1074 किलो गाँजासहित चार जना पक्राउ परेका छन्। मकवानपुर कैलाश गाउँपालिका 5 कटहरेबाट 1074 किलो अवैध गाँजासहित चार जना पक्राउ परेका छन्। मकवानपुर कैलाश गाउँपालिका 5 कटहरेबाट 1074 किलो अवैध गाँजासहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्थानीय 73 वर्षीय हरिबहादुर वाइबा, 48 वर्षीय बुद्धिबहादुर पाखरिन, 34 वर्षीय अरुण गोले र 19 वर्षीय राजेन्द्र लामा रहेका छन्। लागु औषधसहित नियन्त्रण ब्युरो कोटेश्वर र इलाका प्रहरी कार्यालय पालुङबाट खटिएको प्रहरी टोलीले हरिबहादुर, बुद्धिबहादुर, अरुण, राजेन्द्र सोही ठाउँ बस्ने गोकर्ण पौडेल, मनबहादुर मोक्तान र सोमलाल गोलेको घर तलासी गर्दा 54 बोरा रहेको उक्त परिमाणको गाँजा फेला परेको हो। प्रहरीले यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। अवैध लागु औषध सहित 9 जना पक्राउ परेका छन्। झापाको बिर्तामोड नगरपालिका 3 भगवाङ चोकबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 560 मिलिग्राम सहित सोही नगरपालिका 3 शिवालय टोल बस्ने 26 वर्षीय वीरबहादुर राजवंशीलाई प्रहरीले पक्राउ गरेको छ। कैलालीको घोडाघोडी नगरपालिका 1 सुडका स्थित पञ्चकोशी होटल एन्ड रेस्टुरेन्टबाट अवैध लागु औषध अफिम जस्तो देखिने पदार्थ 2 किलो 714 मिलिग्राम 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा हुम्लाको सर्के डाँडा गाउँपालिका 5 का 32 वर्षीय लोकेन्द्र बहादुर शाही र 27 वर्षीय सलु शाही रहेका छन्। लागु औषध नियन्त्रणमा ब्युरो कसुवाख कार्यालय धनगढी समेतबाट खटिएको प्रहरीले उनीहरूले उक्त पदार्थसहित फेला परी पक्राउ गरेको हो। प्रहरीले थप अनुसन्धानका क्रममा उक्त कार्यमा संलग्न रोल्पाको लुङ्ग्री गाउँपालिका 7 की 32 वर्षीय पुनम मगरलाई समेत पक्राउ गरेको छ। धादिङको गल्छी गाउँपालिका 5 कोइली खर्क बस्ने 44 वर्षीय अर्जुन तामाङलाई अवैध लागु औषध गाँजा करिब 4 किलो 700 ग्राम र पोलेन 4 किलो 80 ग्राम सहित प्रहरीले पक्राउ गरेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।